Hey guys, welcome back to my YouTube channel. New day new vlog सुरु भइसकेको छ हैन, हजुरको सामुमा उपस्थित भइसकेकी छु। सो गाइज, अहिले चाहिँ म अब बाहिर जान लाग्छु, म दिदीहरू। अनि आज चाहिँ मैले फर्स्ट टाइम हाम्रो जेन्जीको सुदन गुरुङजीलाई मैले भेट्न जाँदैछु फर्स्ट टाइम। अनि मलाई चाहिँ एकदमै एक्साइटेड भइरहेछ, खुसी पनि लागिरहेछ कि म फर्स्ट टाइम भेटेछु, फर्स्ट टाइम म भेट्न जाँदैछु नि त। सो हजुर, अहिले चाहिँ हामी पृथ्वी चोक जान लाग्छौँ गाइजहरू। त्यहाँ चाहिँ थोरै प्रोग्राम जस्तो छ, वेलकमको लागि चाहिँ अब यसो जाँदैछु हामी चाहिँ सुदन गुरुङजीलाई भेट्न। ल साथीहरू, म त एकदमै एक्साइटेड छु, हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरू पनि एक्साइटेड भएर हेर्नु होला मेरो भिडियो। सो तपाईँहरूलाई म एकछिनपछि फेरि भेट्ने नै छु है त।
हेलो गाइस, हामी चाहिँ अहिले सुदन दाईलाई चाहिँ वेलकमको लागि गर्नलाई चाहिँ जस पोखरा आउनु भएको छ अरे। सो welcome गर्नै पर्यो होइन हाम्रो ठाउँमा आएपछि। सो हामी अहिले चाहिँ सुदन दाईलाई भेट्न जाँदैछौँ विथ फ्लावर र खाता हालेको छु। Let's go. अब कस्तो हुन्छ दुइटाले
मलाई पनि हाल्नुभयो खाता दुइटा? मैले पनि लगाइदिने हो कि खाता गाइज, मैले फेरि बिर्सेँ रहेछु। ल साथीहरू, तपाईँहरूलाई हामी फेरि उतै गएर भेट्नेछु है। सो त्यही हो। ए यो कि त मैले हेरेँ,
मेरो बाइकमा
त्यही जेन्जीहरूको चाहिँ त्यो गेट के युनाइटेड, जेन्जी युनाइटेड कि गेट टुगेदर के हो?
ओ जेन्जीहरू छौँ हामी। Get together, Gen Z get together,
get together के हो?
हामी जेन्जी हो, हामी जेन्जी हो।
Gen Z get टुगेदरमा छौँ हामी पोखराको।
हामी चाहिँ जेन्जीको गेट टुगेदरमा छौँ।
हामी जेन्जी हौ, अनुहारले नदेखिए पनि
आज चाहिँ हाम्रो सुदन दाई आउनु भएको छ। सो उहाँलाई चाहिँ welcome गर्नलाई चाहिँ हामी आज चाहिँ जानु भइसक्यो। अब हामी पनि जानुपर्ने हुन्छ।
जान्छौँ।
पोखराको चाहिँ अमरसिंहमा छौँ, किनकि
यता तपाईँ बोल्नु ल,
म त बोल्न, म
आज चाहिँ हाम्रो चाहिँ जेन्जीबाट चाहिँ
बोल्नु नि बोल्नु, केही हुन्न के? ल ल बोल्नु ल, ल के बोल्नु?
त बोल्न आउने, म त बोल्न।
अनि
ए कहाँ
हेलो गाइज, हामी यहाँ छौँ। यो कहाँ हो? यो अमरसिंह चोकमा हो गाइज। यहाँ माथि हेर्नु।
अरू
ए त्यही हो। अरू केही बुझ्नको लागि यता सोध्नु,
हुन्न हुन्न, म तपाईँसित बुझ्ने हो।
मलाई केही थाहा छैन। म त बोल्दैन दाइ।
बोल्नै पर्छ। कहाँ हुन्छ त्यही त, बोल्नुहोस्।
सिर्जना चाहिँ बोल्न
जनता जान्न चाहन्छन्।
नमस्ते, म सिर्जना खराबी।
हजुर हजुर, अरू
हामी यहाँ छौँ, यहाँ
कहाँ? खालि यहाँ कहाँ? किन?
हामी यहाँ अमरसिंहमा छौँ। अनि हामी चाहिँ सुदन दाईलाई भेट्न आएको
के तपाईँ नि मासु खान आउनुभएको
होइन।
हो? होइन होइन नि,
जेन्जीले त्यस्तो गर्दैन है गाइजहरू, जेन्जीसँग नो मनी
हामी त ओन्ली it.
त्यस्तो गर्नु भएन नि। जता इट त्यता फिट भएर कहाँ काम लाग्यो त नि।
मलाई नि म्युजिक भिडियोमा मेरो बहिनीले खेला नि म्युजिक भिडियो।
हिजो
डेन्जर राम्रो नाच्छ उता। ल फोटो खिचिदिउँ। चुरी खाऊ यता। खिचिदिनु भयो, खिचिदिनु भयो। तपाईँले खिच्न
जेन्जी भएर हिँड्नु पऱ्यो नि एकछिन त। गाइज, हामी त के अरे र्यालीमा।
नमस्ते दाइ, नमस्ते।
गएर भित्र गएर भ्लग बनायो हुन्छ। सापकोटा
हो ल
अर्पित होइन त्यसको त इन्जिनियर रोशन सापकोटा हो। 23 जना छ भित्र गएर।
हिजो एउटा बेसी आएको। ए हिजो होइन, अस्ति हिजो एउटा आयो।
अनि अर्को अर्पित समथिङ थियो कि क्या हो, एक्ज्याक्टली नाम
आउनु क्या जाडो पनि। है
यो अझै एडभान्समा रहेछ यार।
सर सबलाई देखाउँ न एकचोटि। ल।
म एक्लै मात्रै।
कृपया न्यानो अभिवादन, धन्यवाद धेरै धेरै तपाईँहरूलाई, नमस्ते।
म चाहिँ काठमाडौँबाट सुदन दाईसँग डे वानदेखि हामीले आन्दोलन स्टार्ट गरेर धेरै हदसम्म हामीले आन्दोलनलाई पुर्याएर 23 गतेको त्यो आक्रोश पोख्दै 24 गते चाहिँ हरेक नेपाली जनताहरूले हामीलाई साथ सपोर्ट दिनुभएपछि सफल भइसकेर आज हामी हरेक जेन्जीहरू, हरेक युवाहरूलाई चाहिँ यो कुराहरू बिर्सिनु हुँदैन, हामीले गरेको जुन आन्दोलनको मर्म थियो, त्यो औचित्य थियो, त्यो चाहिँ बिर्सिनु हुँदैन भनेर अझै आवाज उठाउँदै हिँडिरहेको हुँदै गर्दाखेरि सानो दुई कुरा, दुई शब्दहरू राख्न आइपुगेँ होइन। अब अलिकति हिस्ट्री पनि भनौँ, किनकि मैले चाहिँ तपाईँको प्रत्यक्ष देखेको पनि भएँ, म त विटनेस पनि भएँ। त्यही माथि तपाईँको अब हामी जङ्गे अड्डादेखि चिफ साहबले बोलाएदेखि चाहिँ सँगै छौँ र सुदन दाईलाई हामी दुई चारजना साथीभाइहरू मिलेर चाहिँ होइन दाईलाई नै लिडर बनाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दादेखिको हामीले दाईलाई चिनेको भएर what he is, what he exactly is भन्ने कुरा चाहिँ हामीले मजाले बुझेको छौँ। त्यसैले जसले आज जति प्रश्न उठाए पनि, जति जे गरे पनि हामीलाई थाहा छ हाम्रो दाई, हाम्रो सुदन गुरुङजी कस्तो हुनुहुन्छ भनेर होइन। अनि त्यसकै लागि आज तपाईँहरूको सम्मानले पनि धेरै कुराहरू जनाएको छ। एकदमै खुसी लागेको छ तपाईँहरूले यस्तो राम्रो माया गरिदिनु भयो हामीलाई है। अब हामी सबैजनाले खासमा एउटै नारा लिएर सडकमा उत्रेका थियौँ, देश भ्रष्टाचार मुक्त होस्, भ्रष्टाचारीहरूमाथि कारबाही होस्, देशमा सुशासन छाओस् भनेर। त्यसैले भदौ 23 र 24 गते सारा देश ऐक्यबद्ध थियो। संसारमै कसैले गर्न नसकेको कुरा हामी नेपालीहरूले गरेर देखाइदियौँ। तर आज आएर मलाई निकै चिन्ता लागेको छ। न हत्यारालाई कारबाही हुन्छ, न भ्रष्टाचारीहरूमाथि छानबिन हुन्छ, न भ्रष्टाचारी नेताहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, न हाम्रो आन्दोलन संस्थागत हुन्छ। अहिलेसम्म पनि घाइते परिवारहरूले न्याय पाएको छैनन्, शहीदहरूको सपना पुरा भएको छैन, हत्याराहरूमाथि कारबाही भएको छैन, नेता।
हुनेछ। सम्पूर्णले चाहिँ यो हाम्रो कार्यक्रमलाई चाहिँ रोदी टेलिभिजनबाट प्रत्यक्ष रूपमा चाहिँ प्रसारण भइरहेको हुँदा सम्पूर्णले आफ्नो घरबाट पनि हाम्रो सङ्घ संस्था छुट्नु भएको छ भने कृपया हामीलाई ड्यासमा आएर चाहिँ यो नाम टिपाइदिनु होला। जो सम्मान गर्न इच्छुक हुनुहुन्छ तमु सङ्घ संस्थाहरू यदि छुट्नु भएको छ भने हामीलाई आएर चाहिँ सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। खालको चाहिँ जुन देशलाई चाहिँ एउटा जनताको शासन जनतामै ल्याएर चाहिँ स्थापित गर्न सफल हुनुभएको, कृपया उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। उहाँहरू हाम्रो राष्ट्रको एउटा गहना हो, राष्ट्रको एउटा शान हो, राष्ट्रलाई चाहिँ एउटा चाहिँ उन्मुक्तितर्फ चाहिँ लग्ने एउटा चाहिँ पहिचान हो, एउटा बलिदान गर्ने चाहिँ योगदान गर्ने चाहिँ उहाँहरू सपुतहरू पनि, उहाँहरू जिउँदो शहीदहरू पनि हो। त्यसकारण सम्पूर्णले कृपया एकचोटि जोरदार तालीले चाहिँ सम्मान गरिदिनु होला। र अब भने म फेरि पुनः सम्मानलाई चाहिँ जोड्न चाहेँ।
बाट निस्केको है, बिदाई भएको अवस्था। अब हामी घर जान्छौँ गाइज। हाम्रो घर त्यति नजिकै छैन, हेर्नु सात समुद्र पारी।